हामी आज बेलायतमा छौँ, धेरै लामो कुरा केही छैन। धेरै बुवाहरूको अनुहार देखेको छु, धेरै नवजवान युवाहरूको साथ देखेको छु, तर सबैको एउटा मात्रै चाहना के छ भने नेपाल विकास होस्, हामी नेपाल फर्कौँ, नेपालमै बसौँ र नेपालमै मर्न पाऊँ। यो चाहनालाई पुरा गरिदिनु भनेर मलाई भन्नुहुन्छ। त्यही भएको हुनाले म अहिले पनि आज बेलायत आउनुको मुख्य उद्देश्य भनेकै के छ भने तपाईहरूको साथ र तपाईहरूको हात, दुईटा कुरालाई साथमा राखेर नेपाललाई विकासको बाटोमा अगाडि बढाउने। एक पटक जन्मेको नेपाली, एक पटकको नेपाली, सदाको नेपाली, हामी यही मुद्दा अगाडि बढाउने भनेर म बेलायत आएको छु। विशेष गरी नेपालीहरूप्रति म शत प्रतिशत मान्छु। विशेष गरेर आदरणीय नेपाली आमाका सपुतहरू, संसारभर नेपाली जहाँ पुग्छौँ त्यहाँ उच्च मानवीय गुण प्रदर्शन गर्दै त्यहाँको विकास र रूपान्तरणमा योगदान गर्छौँ। तर विडम्बनाका साथ भन्नुपर्छ, आज हाम्रो देशको अर्थव्यवस्था, देशको स्थिति झन झन ओह्रालो लाग्दैछ। किन दिन प्रतिदिन हामी परनिर्भर बन्दैछौँ? किन प्यारो जन्मभूमि छोड्न आज एक दिनमा मात्र होइन, एक महिनामा 8-9 लाख मान्छेले नेपाल छोडेर विदेश जाँदैछ? यसको मूलत मुख्य कारण भनेकै हाम्रो देशमा जुन व्यवस्था ल्यायौँ त्यो व्यवस्था नै यसको मुख्य जड हो। तपाईँहरूले मलाई नै अहिलेको यही व्यवस्थामा, हाम्रै पार्टीका कोही साथीहरूलाई यही व्यवस्थामा तपाईँले देशको प्रधानमन्त्री बनाउनु भयो भने पनि देशको विकास गर्न सकिँदैन। जबसम्म यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, माथि राष्ट्रपतिको ठाउँमा राजा, त्यो व्यवस्था जबसम्म हामी नेपालमा ल्याउन सक्दैनौँ तबसम्म देशमा विकासको फुटेको कौडीको विकास गर्न सक्दैनौँ अनि देश परनिर्भरतिर धकेलिँदै जान्छ भन्ने कुरा तपाईँहरूले बुझ्न पर्यो। कति महिने प्रधानमन्त्री, कति दिने मन्त्री, आज सरकार त्यो अवस्थामा चलेको छ। 5 वर्ष कसैले फिक्स शासन गरोस् न, 5 वर्ष प्रधानमन्त्री भए, 2 पटक प्रधानमन्त्री भइसकेपछि तेस्रो पटक प्रधानमन्त्री नपाउने व्यवस्था ल्याउँ त, अनि बुढा नेताहरू प्रधानमन्त्री बन्छन् यो देशको। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ त यिनीहरूको जमानत जफत हुन्छ अनि यी देशको प्रधानमन्त्री बन्न सक्छन्। तपाईँहरू भन्नुहुन्छ जनताले जिताएर प्रधानमन्त्री भएको रे। म आज तपाईँलाई उदाहरण दिन चाहन्छु। धेरै लाउरे दाजुभाइहरू हुनुहुन्छ। बुवा लाउरेमा भर्ना भयो भने छोरो लाउरे हो कि होइन? छोरो लाउरे हुन भर्ना हुनुपर्छ कि पर्दैन? अनि जनतालाई शासन गर्ने मान्छे जनताबाट निर्वाचित हुनुपर्छ कि पर्दैन? अनि जनताबाट निर्वाचन हुन्छ नेपालमा? सांसद जितेर आउँछन्। जसरी मैले जुम्लाबाट सांसद जितेँ, जसरी मेरो पार्टी अध्यक्षले झापाबाट सांसद जित्नुभयो, हुँदा हुँदा कस्तो व्यवस्था ल्याउँ यो देशमा भन्नु त? हाम्रो पार्टी अध्यक्षसँग चुनाव हारेका कृष्ण सिटौला फेरि तपाईँको यो देशको सांसद भइसके। यस्तो व्यवस्था यो देशमा। अझ यसलाई के भन्ने रे, जनताले प्रधानमन्त्री बनाएको किन भने रे, जनताले सांसदलाई जितायो रे, त्यही भएर सांसद तपाईँको जिताएको कारणले ऊ जनताबाट निर्वाचित हो रे। त्यसो हो भने बाउ लाउरे हो भने छोरो भर्ना नभएर लाउरेको पेन्सन ल्या भन्नु त बेलायतमा दिन्छ कि दिँदैन? दिँदैन। लाउरे हुनुपर्छ। त्यसका क्याटागोरी छन्, त्यसका विभिन्न माध्यम छन्। त्यस्तै अहिलेसम्म हाम्रो देश बर्बाद हुनुको मुख्य कारण भनेको हाम्रो देशको संसदबाट प्रधानमन्त्री बनाउने व्यवस्था हो। यो व्यवस्थाका विरुद्धमा सडक र सदनबाट हामी उठ्छौँ। यसका लागि बेलायतमा रहेका नेपालीले सहयोग गर्नु पर्यो। आज यो सहयोग माग्न पनि हामी यहाँ आएको हो। तपाईँहरू यो कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आज मुख्यतया गरेर संसारभरि हामी नेपालीहरू बसेका छौँ। आज हिमाल पहाड तराईतिर बसेका छौँ। देश परनिर्भर बन्दै गएको छ। देशको अर्थतन्त्र सीमित व्यक्तिहरूको हातमा छ। अहिले तपाईँले भन्नुभयो भने विशेष गरेर पुँजीवादी दलालहरूको हातमा देशको अर्थतन्त्र छ। देशको अर्थतन्त्र व्यापारीको हातमा हुनुपर्नेमा दलालहरूको हातमा छ। व्यापारी त हाम्रो देशमा बाँच्नै सक्दैन। व्यापार गर्यो, मिडियालाई कमिसन दिएन भने भोलिपल्ट दिन त्यो व्यापारीका विरुद्धमा लेख्न सुरु गर्छ। अलिअलि व्यापार गर्यो, पार्टीका कार्यकर्तालाई चन्दा दिएन भने भोलिपल्ट त्यो व्यापार बन्द हुन्छ। अलिअलि व्यापार गर्यो, नेपालका कर्मचारीहरूले घुस नदिँदासम्म त्यसले व्यवसाय बन्द गर्न चाहँदैन। जो अहिले व्यवसायी हो भन्छन् ती साथीहरू त दलाल पुँजीपतिबाट आएका छन्। ती सीमित व्यक्तिको हातमा आज देशको अर्थतन्त्र छ। अनि देश कसरी बन्छ? धेरैले भन्ने गर्नुहुन्छ, मलाई के भन्नुहुन्छ भने भाइ, केही यहाँ कसैले दुःख नमान्नु होला है, कोही कम्युनिस्ट हुनुहुन्छ भने तपाईँलाई आज म सोध्न चाहन्छु, उनीहरूको पहिलो धारणा नै के हुन्छ भने कसैले दुई तले घर बनायो भने मैले चाहिँ तीन तले घर बनाउनुपर्छ मेहनत गरेर भन्ने सोच छैन। यसले दुई तले घर बनायो, यसलाई ढुङ्गाले हानेर हुन्छ कि यसको जग भत्काएर मेरो एक तले घर बराबर बनाउनुपर्छ भन्ने सोच नेपालका राजनीतिक दल र पुँजीपति दलालहरूको दिमागमा छ। अनि देश बन्छ। हामीले पटक पटक भन्यौँ, तपाईँलाई आज बेलायतमा आएर यो मस्का मारेको होइन, नेपालको संसदमा बोलेका छौँ, एक पटकको नेपाली सधैँको नेपाली, तपाईँ हाम्रा पुर्खाले रगत बगाएर बनेको देश नेपाल हो। आज आएका कोही बिहारबाट र कोही तिब्बतबाट आएका नागरिकले बनाएको देश होइन नेपाल। आज टेलिभिजनमा भाषण गरेर बनेको देश हो नेपाल। आज कस्तो विडम्बना हेर्नुहोस् त, तपाईँ यहाँ जति हुनुहुन्छ, कोही राई हुनुहुन्छ, कोही मगर, कोही शेर्पा, कोही गुरुङ, तपाईँ हाम्रा पुर्खाले यही अङ्ग्रेजसँग युद्ध लडेर जनरल जेलेस्पीलाई मारेर हाम्रो देश र सुगौली सन्धिले हाम्रो देश बसेको होइन। इतिहास त त्यही हो नि। आज हाम्रो देश बनाउन तपाईँ हाम्रा पुर्खाले रगत बगाएको होइन। के राजालाई मात्र बनाएको देश होइन नि त, राजा त त्यसको नेतृत्वमा हुनुहुन्थ्यो। जनता र राजा मिलेर आज देश बनायौँ। आज तिनैका सन्तानहरूलाई नेपालमा रोजगारी सिर्जना गरेनौँ, उद्योग कल कारखाना सबै बन्द। के गर्ने पहिला हेर्नुहोस् त, आज जानुहोस् त एकछिन तपाईँ, बाँसबारी छाला उद्योग खै, आज हेटौडा टेक्सटाइल खै, भृकुटी कागज कारखाना खै, वीरगन्जको चिनी मिल खै, वीरगन्जको तपाईँको कृषि औजार केन्द्रमा आज महावीर पुन जस्तो मान्छेहरूलाई, बिचरा एकजना वैज्ञानिकलाई, एउटा मान्छेलाई उहाँहरूले किताब बेचेर त्यहाँ पैसा हालेर आज वीरगन्जको कृषि औजार केन्द्र बनाउनु पर्ने अवस्था आयो। अनि नेपालमा रोजगारी सिर्जना नगर्ने, पार्टी बनाउने, दल बनाउने, आन्दोलन गर्ने, उद्योग कल कारखाना सबै बन्द गरेर अनि नेपालीका दाजुभाइलाई बाध्यताका साथ अलिअलि पैसा भएकाहरू युरोप र अमेरिका आउने, अलिअलि पैसा गर्न नसक्ने दाजुभाइलाई खाडीमा बेच्ने, अनि यहाँ आइसकेपछि बिचरा उनीहरूले यहाँको नागरिकता लग्यो भने त त विदेशी होस् नेपाल नजा भन्ने, अनि जन्मका आधारमा तिब्बती र बिहारीलाई नेपालमा नागरिकता दिने। त्यही भएर भन्छु, वंशजको नागरिकता भनेको यो कुनै नागरिकता होइन, यो हाम्रो पहिचान हो। एकपटक नेपालमा कसैले वंशजको नागरिकता पायो भने त्यो सदाका लागि नेपाली हो, त्यसको नेपालका लागि लड्न तयार भएर बस्नुपर्ने अवस्था सिर्जना। हामीले यो आवाज संसदमा उठाएका छौँ। अनि मैले यसको पछाडि धेरै भविष्य देखेको छु। भविष्य के देखेको छु भने आज दुबई कसरी विकास भयो। अनि यो कुरा गर्दा नेपालका कम्युनिस्टहरू के भन्छन्, दुःख र मेहनत गर्ने बेला यो देशमा बसेन, देश छोडेर जाने, अहिले नेपालको नागरिकता माग्ने रे। नेपालको नागरिकता कसैको बाउको वीरता हो? होइन। हामी सबै नेपालीहरूको नेपालको नागरिक। आज नेपालको कानुन तपाईँलाई एउटा अर्को नागरिकता दिएछ, अचम्मको, मलाई हाँसो लाग्यो, नागरिकता रे। म यो देखाउँछु, यो मोबाइल हो, यो मोबाइल हो कि होइन? हो कि होइन? यो मोबाइल हो मैले देखाएको। अनि यसलाई मोबाइल भन्ने तपाईँले पत्याउने हो? किनभने मोबाइलको त केही फिचर हुन्छन्, त्यसले फोटो खिच्नु पर्यो, फोन हुनु पर्यो। नागरिकताका पनि त केही फिचरहरू होला नि त। जग्गा किन्न पाउनु पर्यो, जग्गा बेच्न पाउनु पर्यो, पासपोर्ट बनाउन पाउनु पर्यो, पासपोर्ट लिन पाउनु पर्यो। अनि एउटा कागजको टुक्रा दिएर तपाईँ विदेशमा रहेका नेपालीलाई यो नागरिकता हो भनेर लगाइदिएछ। केही विदेशमा कुनै विभिन्न पार्टीमा आबद्ध भएका केही साथीहरूले ओहो हामीले नागरिकता पायौँ भनेर फोटो खिचिएका छन्, यो नागरिकता हो। त्यो नागरिकता होइन, कागजको टुक्रो हो। यो कुरा तपाईँहरूले बुझ्न पर्यो। हामीले किन नागरिकताको कुरा गरिरहेका छौँ? हामीले नागरिकताको कुरो, नागरिकता भए त त्यसले जग्गा किन्न पाउनु पर्यो, त्यसले भिसा बनाउन पाउनु पर्यो, त्यसले अरू नेपालका जति पनि नागरिकहरूले जे अधिकार पाएका छन् त्यो अधिकार पाउनु पर्यो। अनि कागजको टुक्रो दिने अनि नागरिकता हो भन्ने बिचरा तपाईँहरू हेर्नुहोस् त, वंशजको नागरिकता फिर्ता गर्दै त्यो नागरिकता लिँदै अझ नेपालीलाई परनिर्भर बनाउने अवस्थाले गर्दा आज हामीले अहिले पनि के भन्न चाहन्छु भने एक पटकको नेपाली सदाको नेपाली राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल मर्म छ। र विदेशमा रहेका जति पनि नेपालीहरूले नेपालमा अहिले लगानी गर्यौँ भने हाम्रो देश काँचुल्ली फेर्न 10 वर्ष पनि समय लाग्दैन, हामीले 5 देखि 6 वर्षमा देशलाई काँचुल्ली फेर्न सक्छौँ। त्यसका लागि लगानी कस्तो कानुन छ हाम्रो देशमा सुन्नुहोस् त एकछिन।
तपाईँ बेलायतमा हुनुहुन्छ, मैले $5000 लिएर जान्छु, मेरो देशमा विकास गर्छु भन्यो भने तपाईँलाई एयरपोर्टमा पुलिसले च्याप्प समाउँछ, पत्रकार आउँछ, फोटो खिच्छ, पुलिसले रिपोर्ट ल्याउँछ, डलर सहित मान्छे पक्राउ गर्यो, भोलिपल्टको पत्रिकामा फ्रन्ट पेजमा आउँछ। तपाईँको यस्तो लाग्छ कि तपाईँले लागु औषध प्रसार प्रसार गरे जस्तो तपाईँको संसारभरि बेइज्जत हुन्छ। अनि कुनै पनि नेपाली नेपालमा गएर पैसा खर्च गर्न सक्दैन, नेपालमा लगानी गर्दैन। जबसम्म नेपालमा लगानी गर्ने वातावरण बन्दैन अनि देश बन्छ। संसारको कुन देश छ मलाई देखाइदिनुहोस् जुन देशमा विदेशबाट रहेका आफ्ना देशका नागरिकले लगानी ल्याउन सक्ने वातावरण नबन्दा देश बन्छ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल उद्देश्य भनेको संसारभरि रहेका एकपटकको नेपाली सदाको नेपाली गर्ने, विश्वभरि कमाएको पैसा लगेर नेपालमा खर्च गर्ने, तपाईँहरूको पैसाको ग्यारेन्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। त्यसका लागि हामीले अगाडि बढ्ने भनेका छौँ। आज दुबई हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, विश्वभरिको पैसा लगेर दुबईमा लगानी गर्छ, दुबईको सरकारले त्यो पैसाको ग्यारेन्टी गर्छ, त्यो पैसाको कर तिर्न लगाउँछ, दुबईको कानुन मान्न लगाउँछ, अनि विकास भएको छ। आज सिङ्गापुर हेर्नुहोस्, त्यसरी विकास भएको छ। हाम्रोमा त $5000 बोकेर जानुभयो भने पुलिसले पक्राउ गर्छ। त्यही भएर संसारभरि छरिएका नेपाली दाजुभाइ दिदीबहिनीहरू तब मात्र नेपाल फर्किन्छन्। तपाईँहरूलाई नेपाल फर्काऊ, अहिले आऊ, अहिले रोजगारी दिउँ भनेर मैले के तपाईँलाई कमेडी गर्न आएको हो र? यहाँ केही केहीले कमेडी गरे, छिटो नेपाल आऊ रे, अहिले रोजगारी ल्याउँ, कसरी गर्ने? तपाईँहरू नेपाल आउनका लागि त नेपालमा हामीले कानुन बनाउनु पर्यो नि त, त्यहाँको व्यवस्थामा सुधार गर्नु पर्यो नि त, तपाईँको लगानी सुरक्षित गरिदिनु पर्यो नि त। तपाईँहरू मात्र नेपाल आउने होइन, तपाईँले सिकेको सिप ज्ञानलाई पनि हामीले नेपालमा ल्याएर प्रयोग गर्ने हो। त्यसका लागि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, अब पनि यो संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था यदि सही हो भनेर तपाईँ पछाडि लाग्नुभयो भने यो देश बन्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले छिट्टै नै सडक र सदनबाट आन्दोलन गर्छौँ, यो व्यवस्थालाई फाल्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचन कार्यकारी ल्याउँछौँ। त्यसका लागि तपाईँहरू तयार भएर बस्नुपर्छ, कानुनमा सुधार हुनुपर्छ। अनि भन्ने गर्छन् बहुमत ल्याऊ, त्यही भएर तिमीहरू संसदबाटै गर भन्छन्। बहुमत नेपालमा नदिएको हो। 2048 सालमा नेपाली काङ्ग्रेसलाई बहुमत दिए होइन नेपाली जनताले? बहुमत दिए। किशनजी र गिरिजाजीको, गिरिजाप्रसाद कोइराला र किशनजीको के के कुरा मिलेन, आफैले पार्टी फुटाएर आफै सरकार अल्पमतमा पारे। फेरि नेपाली जनताले 56मा दिए, फेरि किशनजी र गिरिजाप्रसाद कोइरालाको झगडा पर्यो, उयो आफै फुटाए, फेरि संसदै तपाईँको अल्पत्र पारेर अर्को सरकार बनायो। 2074 सालमा नेकपा एमाले र नेकपा माओवादी मिलेर बनेको नेकपाको सरकारलाई नेपाली जनताले बहुमत दिएको होइन, बहुमत दिएको। तर उनीहरू केपी ओली र प्रचण्डजीको के कुरामा चित्त बुझेन, माकुने पनि आउट, प्रचण्ड पनि आउट, अनि उनीहरूले संसदमै विघटन गरे। त्यही भएको हुनाले यो बहुमतबाट मात्र देश बन्दैन, देश जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने, मन्त्रीहरू सांसद बन्न नपाउने, सांसदहरूको काम कानुन बनाउने हो, देशमा मन्त्री र प्रधानमन्त्री चलाउने होइन। यो व्यवस्था ल्याएर 5 वर्ष शासन गरौँ त अनि देश कहाँ पुग्छ तपाईँले हेर्नुभयो। कति राम्रो देश छ हेर्नुहोस् त। विश्वको 121 करोड, झन्डै विश्वको 150 करोड उत्तरमा छ, 150 करोड हाराहारीमा दक्षिणमा छ। हामीले त तीनवटा बाटो, पूर्व, पश्चिम र मध्यमा तीनवटा बाटो भारत र चीनको व्यापार गर्ने माध्यम मात्र हामीले बनाउन सक्यौँ भने आज देश कहाँ पलटेछ। कति सानो देश छ। अमेरिकाको एउटा राज्यभन्दा हाम्रो देशको भूगोल सानो छ। यति सानो देश, यति कम जनसङ्ख्या, यति उर्वर भूमि, हिमाल छ, पहाड छ, तराई छ, तर व्यवस्था खराब भएका कारणले गर्दाखेरि आज हाम्रो देश पछाडि परेको छ। त्यही भएको हुनाले म दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यी नेताहरू आउँदाखेरि एयरपोर्टमा फुलमाला लिएर नजानु, त्यो तपाईँको रगतको शराब लाग्छ। जसले राम्रो काम गर्यो त्यसलाई जानु, जसले गलत काम गर्यो त्यसलाई मौन बहिष्कार गर्नु। त्यो बहिष्कार गर्नु पनि तपाईँहरूले चाहिँ देशमा विद्रोह गरेको भनेर तपाईँले सम्झिनुपर्छ। तर त्यो गर्नुहुन्न। आज प्रधान कोही नेता आओस् त गुटुङ टुङ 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 कुदेर एयरपोर्टमा फुलको माला लिएर I am with भनेर सेल्फी हान्छ। अनि त्यो नेताले तपाईँको लागि काम गर्छ, के भन्छ? मैले भ्रष्टाचार गरे पनि जनताले पत्याएको छ भन्छ, मैले लुटे पनि जनताले पत्याएको छ भन्छ। त्यो भएको हुनाले सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आज विशेष गरेर बेलायत आउनुको मुख्य उद्देश्य यहाँका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूसँग भेटघाट होस्। तपाईँसँगको भेटघाट अब हामीले स्पष्ट अस्ति पनि अमेरिका गइयो, अमेरिकाबाट फर्केपछि मैले जुन बाचा गरेको थिएँ, त्यो बाचा संसदमा पनि उठाएको छु र स्वयं परराष्ट्र मन्त्रीलाई त्यहाँको समस्या के पनि भनेको छु र त्यो पुरा गर्न लागेको छु। तपाईँको मात्र समस्या होइन, यो बेलायतको मात्र समस्या होइन। सरकार परिवर्तन हुने बित्तिकै राजदूत परिवर्तन हुने बेलायतको मात्र समस्या होइन। यो नेपाल संसारभरि नेपाललाई कस्तो मान्छे राजदूत बनाउने, राजदूत पार्टीको कार्यकर्ता बनाउने अनि देश बन्छ। अनि उता सरकार परिवर्तन भयो भने यता राजदूत परिवर्तन अनि देश बन्छ। राजदूत 5 वर्ष फिक्स गरिदिउँ न, संविधानमा लेखिदिउँ न, एकपटक राजदूत भयो भने 5 वर्ष फिक्स राजदूत हुने, त्यो राजदूतलाई यदि देशको हित विरुद्ध काम गर्यो भने मात्र त्यसलाई कारवाही गर्ने, देशको हित विरुद्ध काम गरेन भने 5 वर्ष फिक्सका साथ काम गर्ने भनेर सिस्टम बनाउँ त, अनि त्यो राजदूतले हाम्रो सम्बन्ध सुधार्छ कि सुधार्दैन विदेशीहरूसँग? त्यो छैन। अब उता आँखा झिम्क्यो कि यता राजदूत झिम्क्यो? अब कस्तो छ व्यवस्था हेर्नु त, के लेखा छ नेपालको संविधानको धारा 100 पढ्नुहोस् न एकछिन, के लेखा छ? एकपटक विश्वासको मत दिएपछि 2 वर्षसम्म अविश्वासको मत प्रस्ताव लिन नपाइने भनेको छ। त्यो पढ्दाखेरि हामीलाई के लाग्छ, वाह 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 क्या गजब छ। तर भनेर लेख्छ तलपट्टि फेरि, सरकारको दल, सरकारमा गएको दल फुटेमा सरकारमा सहभागी दलले फिर्ता लिएमा 30 दिनभित्र अर्को सरकार बनाउनुपर्छ भन्छ। बिचरा प्रधानमन्त्री भएको मान्छे पनि कुन दिन मेरो सरकार ढल्ने हो भनेर रुकेर बस्छ। अनि मन्त्री प्रधानमन्त्रीले बनाउँदैन, पार्टीका नेताहरूले को मन्त्री बन्ने भनेर सिफारिस गरेर संसदमा पठाउँछन्, अनि ती अनक्वालिफाइड मान्छेले काम गर्छ, गर्दैन। हामीले पनि मन्त्री गयौँ। आज मेरो पार्टी अध्यक्ष अगाडि हुनुहुन्छ, मैले उहाँलाई देखेर भनेको होइन। हामीले कति 40 दिन सरकारमा बस्यौँ। हामीले भनेका छौँ भ्रष्टाचार गरेर खानु आफ्नै आमाको रगत खानु बराबर भनेका छौँ। हामीले सिर्फ मुखले भनेका होइन। हामी सरकारमा जाँदा झन्डै 4 खर्ब बराबरको पिपिए हाम्रो पार्टी अध्यक्षले 10 वर्षदेखि करिब करिब अड्केको पिपिए उहाँले एक रातमा गर्नुभयो। कसैको दम र हिम्मत मात्र होइन, संसारभरि हामीले भन्यौँ एक कप चिया नखाएर पनि त्यो निर्णय गऱ्यौँ र आज नेपालमा भएका मान्छेहरूले तपाईँहरूले व्यापारीहरूले सुख पाए। गरेपछि त हुँदो रहेछ। त्यो भए हुनाले अहिले के छ, प्रधानमन्त्रीलाई दोष दिँदै गर्दाखेरि ती मन्त्रीहरू कस्ता बन्ने भन्ने कुनै पनि छैन। त्यही भएर म तपाईँ सबैलाई भन्छु, व्यवस्थामा सुधार नगरी अवस्था सुधार हुँदैन। म बेलायतमा पहिलो आउने व्यक्ति, अघि पनि भन्नुभयो मोतीलाल सिंहदेखि अहिलेसम्म आउनुभएका दाजुभाइहरू, तपाईँहरूलाई एनआरएन भन्छ, नन रेसिडेन्सी नेपालिज भन्छ। तर मैले यसको अर्थ अलिकति फरक ढङ्गले राखेको छु। नेपाल रिप्रेजेन्ट नेपाल हो। तपाईँहरू संसारभरि नेपालीलाई चिनाउनु भएको छ, तर आज तपाईँको पीडा, तपाईँको दुःख हामीले भाषणमा सीमित भएको छ। कैयौँ नेताहरू आयो होलान्, कैयौँ सांसदहरू आयो होलान्, कैयौँ प्रधानमन्त्रीहरू आयो होलान्, भाषण गरे होलान्, गए होलान्, तर तपाईँलाई आज बाचा गर्न चाहन्छौँ हामी। तपाईँहरूलाई मैले अघि नै भनिसकेँ एनआरएनका केही साथीहरूलाई, तपाईँले भाषण गरेर कुरा राख्नुभन्दा पनि तपाईँले लिखित डकुमेन्ट दिनुहोस्। त्यो डकुमेन्ट हामीले लागू गर्न सक्छौँ भनेर तपाईँलाई झुटो बाचा गर्दैनौँ, तर संसदमा सडकमा सम्बन्धित मन्त्रीहरूलाई तपाईँका माग पेश गर्छौँ। यदि काम गरेनन् भने काम किन गरेनन् भनेर उनीहरूलाई प्रश्न गर्छौँ। यो तपाईँहरूलाई बाचा गर्दा म व्यक्त गर्न चाहन्छु, किनभने मुखले मात्र भाषण गर्नुपर्ने अवस्था छैन। त्यही भएर आदरणीय साथीहरू, विषयमा समस्या छन् तर आपसी समझदारीबाट समस्या समाधान गर्दै अगाडि बढ्न सक्नुपर्छ। देशै रहेन भने, नेपाल भन्ने देशै रहेन भने तपाईँ नेपाली कसरी हुनुहुन्छ? पहिला त देश बचाउनु पर्यो। आज म विकट जुम्लाको मान्छे हो, विकट जुम्लाको एउटा ठकुरी परिवारमा जन्मेको मान्छे हो, तर मेरो पार्टी अध्यक्ष सुदूर पूर्वको लिम्बूको छोरो हुनुहुन्छ। मेरा धेरै आत्मीय साथीहरू तराई मधेसका हुनुहुन्छ, केही साथीहरू गुरुङहरू हुनुहुन्छ, केही सहयात्री हुनुहुन्छ, तामाङ, दलित, शेर्पा, थारू, थकालीहरू मेरा अभिन्न मित्रहरू हुनुहुन्छ। काठमाडौँ लगायतका नेवारहरू समुदायले जुम्ली केटाले न्यायको पक्षमा, राष्ट्रिय प्रजातन्त्र पार्टीले न्यायको पक्षमा उठाएका मुद्दाहरू खुलेर सहयोग गर्दै आएको छन्। मेरो नजिकका सल्लाहकार मगर दाजु हुनुहुन्छ। हर जाति र समुदायसँग मेरो सौहार्द आत्मीयता छ। हामी सबैसँग हातेमालो गर्दै समग्र नेपाली र नेपालीको हित र स्वार्थमा काम गर्न चाहन्छौँ। नेपाल बचाउँदै नेपाली जातिलाई संसारभर चिनाउन चाहन्छौँ। साथीहरू आउनुहोस्, नेपालको माटो शिरमा राखेर नेपाल आमाका निम्ति योगदान गर्ने कसम खाउँ। जो जहाँ हुनुहुन्छ त्यहीँबाट नेपाल र नेपालीको पक्षमा आवाज उठाउने प्रण गरौँ। जय नेपाल, जय राष्ट्रवाद। सबैलाई धन्यवाद।